मुख्य पेसा नै कृषि भएकोले सो क्षेत्रमा जनता बाढीले धनबाली चौपट पारेपछि खाने लाउने बच्चा पढाउन खर्च समेत जो गर्न समस्यामा परेको बताएका छन्। बर्खे खेतीबाट त्यस क्षेत्रका जनताका लागि वर्षभरिका खाद्यान्न पुग्ने र केही बेचेर खर्च चलाउने गरेका छन्। भजनी नगरपालिका वडा नम्बर 8 का लौटन चौधरीले 4 बिघा जमिनमा धानबाली लगाए पनि बाढीले पुरै नष्ट गरेको बताउनुभयो। उहाँले बर्खे खेती पुरै बाढीले क्षति गरेकोले हातमुख जोड्न समेत समस्या भएको बताउनुभयो।
लगाएको थियौँ मेहनत गरेर, सब बाढीले खाइदियो, धानै छैन खेतमा। अनि त्यो धानले हामीलाई खान पुग्दैन।
कृषि पेसा बाहेक अन्य गुजाराको कुनै आधार नभएका सो क्षेत्रका जनताका लागि आर्थिक भार कसरी थेग्ने र कसरी घर व्यवहार चलाउने भन्ने चिन्ताले पिरोलेको छ। कैलालीमा बाढीले प्रभावित पारेका क्षेत्रमा खेतमा लगाएको बालीमा क्षति भएपछि त्यस क्षेत्रको बासिन्दा भोकमरीको त्रासमा रहेका छन्। 10 बिघा जमिनमा लगाएको धानबाली बाढीले सकाफ पारेपछि कसरी गुजारा चलाउने भन्ने चिन्ताले सताउन थालेको भजनीका सीताराम चौधरीले दुखेसो पोख्नुभयो।
सङ्घ संस्थाले दिन्छ कि त्यही आशा छ र केही मतलब हाम्रो सोच त छ केही 5-6 महिना जति केही दिएर जोगाउँछ कि सोच छ।
बाढीपछि राहतको चामल पाइएकाले क्षणिक समयका लागि समस्या नभए पनि बाढीका कारण खेतीपातीमा भएको क्षतिले ठूलो आपत निम्त्याउने स्थानीयले बताएका छन्। खेतीपातीको उत्पादनले पेट गुजाराका साथै अन्य खर्चको जो पनि गर्दै आएकाले अब समस्या निम्तिने उनीहरूको भनाइ छ।
सुके त सुकेको सर, अब त्यो पाङले हाल्दाखेरि यो पुरो भइगयो। अब यो कहाँ हुने हो धान यस्तरी, अब के गर्ने, अब धान त हुनु पनि सक्दैन। यो जुन भएछ यो पलाएको यो त्यो पनि हुन्न। अब सर त्यो पलाएको मात्रै छ, अब हुन्छ हुए पनि त्यो बाला सानो हुन्छ, त्यो धान भएको के फाइदा छ।
साउन 28 को बाढीले भजनी टीकापुरमा मात्रै करिब 3600 हेक्टर जमिनमा लगाइएको धानबाली प्रभावित भएको स्थानीय तहले तथ्याङ्क सङ्कलन गरेका छन्। त्यसमध्ये 1800 हेक्टर जमिनमा धान खेती पूर्ण रूपमा नष्ट भएको छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।